गाइस, मेरो पहाडको माइती घरमा, माथिको घरमा चाहिँ आज हामी आएको छौँ। तल घरमा थियौँ। भात खाँदैछ।
बाँच्न पायो अस्ति काटेको भालेको पिरले पनि होला बारा।
यता पनि छ अर्को यत्रो ठुलो पाले।
फेरि गर्थ्यो।
पाँच किस्ने भन्ने मान्छे चाहिँ कुक हो है। बाले हेरेर त हाम्रो त दसैँ चलिरहेछ। बाहिर आगो फुकेर खसी काटेर यार खान्छ। यो चाहिँ मेरो मम्मीले रोप्नु भएको होइन नि, राखेको छ। कति राम्रो राम्रो छ। पहाडमा सबै रोप्नु भएको। यता आलु छन्, यता गाउँबारी।
यो चाहिँ मेरो भाइको, माइलो भाइको सेकुवा कर्नर। कर्नर के के पाउँदो रहेछ। सिबेटार बजार, मेरो माइती गाउँको बजार, म पढेको स्कुलहरू। हामी बजार जाँदैछौँ अहिले।
खसी काटेर नि खसीको मासु पकाउँदैछ। कुक भाइ चाहिँ यता छ।
मेरो स्वेटर।
हाम्रो माघे सङ्क्रान्ति लाग्दैछ गाइज। मम्मीले रोटी बनाउँदै हुनुहुन्छ बाहिर आगो फुकेर। यति भइसक्यो, कालो कालो भएछ नि। मम्मी त पकाइरहनु भएको छ। केराउ त थुप्रो फलेछ त नि। नमस्ते, welcome to Anjila YouTube channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आज चाहिँ हामी घरमै यत्तिकै अब के के पकाउँछौँ, के के खान्छौँ सबै तपाईँहरूलाई देखाउँछु है त। यता मम्मी हुनुहुन्छ उपर, यहाँ बसेर के गरिरहनुहुन्छ। यहाँ भाइ छ, ओ डल्ले भाइ, हजुर भन्नुहोस् न, हजुर भन्नुहोस् न। यो बोल्दैन डल्ले भाइ। यो त मेरो भाइ नाचिरहेछ। माघे सङ्क्रान्तिको लागि जरे करेला आज होइन भोलि हो नि। सङ्क्रान्तिका लागि यति भयो जरे करेला। ठुलै पो रहेछ एउटा त नि। यस्तरी सुरुङ बनाएर खन्नुपर्छ। बाउ खनिरहनु भएको छ। सङ्क्रान्तिमा यो नखाइ हुँदैन बुवा।
बनतरुल घरतरुल करेलो यस्तै खाने, फलफुलै खाने।
यो जरकरेला चाहिँ मिठै हुन्छ हौ नि। यस्तो झाल चाहिँ यस्तो छ
फलफुलै भोलि पहिले अरू भात खाँदैन नि।
हो।
बनतरुलहरू पनि के के ल्याउँछ नि बजारबाट, बनतरुल पनि
यति भयो। बनतरुल पनि ल्याएको छ नि
छ। बनतरुल खाने खानु।
चिसोमा। यो चाहिँ मेरो मम्मीले रोप्नु भएको होइन नि, राखेको छ। कति राम्रो राम्रो छ। पहाडमा सबै रोप्नु भएको। यता आलु छन्, यता गाउँबारी, यता साग, यी आलुबारी। पहाडमा त यत्रो खतरा छ क्या, भ्यू पनि राम्रो छ। आज पानी पर्ला जस्तो भएको छ। सबै सब्जी बारी हो। मासु, खसीको मासु खतरा भए पर पर भुटेर म भाइले पकाउँदैछ खतरा होइन।
बिहान समात्नु नि सानो।
ए कुकमेन चाहिँ यता छ, मेरो भाइले पकाउँदैछ। यता बसेका छौँ बाहिर घाम तापेर। हामी चाहिँ यता छौँ।
अलिकति खानु है भेनासँग।
ए हामी त खसीको मासु पकाउँदैछौँ। खसी काटेर खसीको मासु यहाँ बाहिर आगो फुकेर, बाहिर आँगनमा आगो फुकेर सबैजना बसेर यता उफ धुवा त्यस्तै बाहिर आगो फुकेर यो मासु पकाउँदैछौँ। भाइले पकाउँदैछ मासु। सिबटार बजार जाँदै हो, तर घाँसले सबै छेक्दो रहेछ हौ। बजार चाहिँ भित्र छ है, हाम्रो सोलुखुम्बुको बजार, सोलुखुम्बु सोताङको बजार। ए यो भित्र बजार हो। चारो कति मजाले खाएको, कत्रो ठुल्ठुलो भाले हौ नि।
ठुल्ठुलै छ। अझ उमेर पुगेकै छैन।
भात खाँदैछ।
काटेको भालेको पिरले पनि होला बारा।
यता पनि छ अर्को यत्रो ठुलो पाले।
फेरि गर्थ्यो।
पाँचवटा त हामीले खाइसक्यौँ। लोकल कुखुरा।
खानु त पर्छ।
परेवा त्यत्तिकै छन्, चरिरहेछन्। कतिवटा छन् आमा परेवा? चार जोर भनेपछि 8वटा।
मासु।
फोन गरेको हुन्छ नि त, त्यो भाले काटेको त देखाउनु हुँदैन युट्युबमा। आगो बालेर मजाले बसिरहेछन्। यत्रो आगो बल्यो, यतातिर भाले।
बल्ल आगो गुदु।
भालेको मासु त योसँग 6वटा भयो है। हामीले भाले खाएको एउटा खसी।
ए हेर्न बोलाएको।
अँ आउनुहोस् न यता, भाले कुर्सीमा आउनु।
है। वाचिपा बनाउने।
बस्नु न, आउनु है सोल्टी।
यसको कालो फुच्चो त खान्छ नि।
कसले के वाचिपा भनेको?
वाचिपा बनाएर यो
भाले त यसरी डराइँदैछ।
अनि फेरि
तपाईँहरू गएपछि त्यहाँबाट फेरि
अनि सुरु गर्छ मेरो।
मेरो के अरे खसी खोइ भनेर एउटा खसी 6वटा भाले सोलु आएर के भन्छ?
आजा।
भाले कहाँबाट ल्याएको? कहाँ?
आगो कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन्। ससुराली पाएर भाले काट्दै हुनुहुन्छ है ज्वाइँ साहबले। आजसँग 6वटा भाले खाइसक्यो साथीहरू, एउटा खसी 6वटा भाले। बा पनि आइपुग्नु भयो, 12 भाइ पनि हो, 12 भाइ। गाइज आज चाहिँ सिस्नो खाँदैछौँ है हामी। पहिला पहिला कति धेरै खान्थ्यौँ, अब मम्मीले बनाउँदै हुनुहुन्छ सिस्नो।
निस्केन त यो निकाल्नु भनेको है कान्छी, यो निस्केन हौ
यस्तो हुन्छ, अहिले छुँदाखेरि त पोल्छ, अहिले पकाएपछि त हजुर अहिले छुँदाखेरि चाहिँ पोल्छ, पकाउँदा चाहिँ पोल्दैन है।
है कान्छी। यो ज्वाइँलाई दिएको
गाइज यो चाहिँ मेरो मम्मीले सिस्नो पकाइदिँदै हुनुहुन्छ है।
तर पिरो लाउने यहाँ,
अब मजाले अहिले कस्तो फिटेर राम्रो हुन्छ।
पिरो लाउने
यो चाहिँ ज्वाइँलाई मेजमान
ए
अन्डा पकाइदिनु भएको
पिरो लाउने त्यहाँ चोप्ने कि
गाइज हो। ल म सिस्नो खान्छु है, टेस्टी भएछ,
लागो है। के को नुन लाउँछ अब?
मिठो भएछ, देख्दै देखेन उसले, कस्तो मिठो भएछ हौ नि।
रहेछ। अब सिद्धिन्छ, बसाइ पो राख्छु। अब चामल
आउनुहोस् है भाइ, खानुहोस् खोर्सानीसँग सिस्नो।
ल यहीँ रहेछ कान्छी पिरो तिमीलाई जाइ खोला खाने मान्नु दुईजना पिरो त्यो पकाइदिइहाल्छु, तातै खा पकाउनु
आहा,
त्यो पकाइदिन्छु नि त।
बोइल पकाउनुहुन्छ?
आलु पनि पकाउँदा अब दुई तिनजनाले लिएको भए पनि
सिस्नो गाइज, यो त भिटामिन नम्बर 1 हो नि त फेरि। म सिस्नो र ढेँडो खान्छु नि एकछिन।
त्यही त खान्छ,
म त सिस्नो र ढेँडो गम्ला गम्ला खाने हो,
त्यो खान्छौ?
थाहा है खानु भन्नु।
टक्क खाने हो गाइज सिस्नो र ढेँडो।
बाउ खाने कि
कति मिठो।
बाउ खान्छन् कि
आमालाई पनि लगिदिनु है।
आमा नखाने।
सिस्नो गाइज, सिस्नो र ढेँडो खाइरहेको छु, गम गम होइन त, काइदा मिठो दामी। मम्मीले पकाइदिएको सिस्नो
किन बालेको
भिडियो भन्दाखेरि।
खोइ त ज्वाइँ चाहिँ
ल अब ढेँडो खायौँ।
सिस्नो एक्लो नभएछ मान्छे
कस्तो मिठो भएको छ।
खोर्सानी टक्कै
उयो मिच्नु न, मिचेर मिठो हुन्छ। मैले दुई बटुको खाइसकेँ,
मिठो हुन्छ खोर्सानी। त्यसमा त भोलि हेर्छ।
बा पखाला लाग्ने हो। दुई बटुको खाएँ, यहाँ पेट चाहिँ घोट्नु। टक्क भाँडो साँडो माझेर मिलाइयो।
मम्मी के गर्दै हुनुहुन्छ तल्ल बसेर? के गर्नुभएको मम्मी?
यस्तै हो, सिस्नो खानलाई पहाडको दाल,
पहाडको सिस्नो होइन त?
पहाडको सिस्नो पकाउँदैछु, दाउन मैदा लाउनु भनेको।
ए लाउनु मैदा कि मकैको पिठो लाउँछ न हौ?
अब मकैको पिठो माथि छ।
ए यहाँ पाक्दैछ सिस्नो। सिस्नो खानुपर्छ गाइज, एकदम एकदम भिटामिन हो है यो चाहिँ, कतिजनालाई मनपर्छ।